मन बिनाको धन थियो कि धन बिनाको मन आकाशैमा उडी जाने।
आज जे छु जस्तो छु ईश्वर तपाईँको कारणले छु भनेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने चाहिँ लाग्छ है त।
साह्रै खुसी लाग्यो हो, एकदम फ्रेन्ड हो अशोकको। तपाईँहरूको पनि हेरे कति अस्ति झगडा भएको।
खोइ त भनेको
अशोक भाइ सबै टङ्क टिका सबै आउँछन्।
हजुर, हजुर, सबै
अघि निम्ता भइरहेछ।
चौरीको चामडा छुएपे तिमी जस्तै नाम।
यो ठुलो तिमी राख्नु, मम्मीलाई सानो दिने ल।
पहिला नमस्ते भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कुटुमा कुटु छुपाइँदैन कुटुमा कुटु, कुटुमा कुटु छुपाइँदैन कुटु।
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल टिभी र म भास्कर उपस्थित भइसकेको छु एक रिपोर्ट लिएर। आज पनि हामी बालगायक अशोक दर्जीको घरमा छौँ। केही पाहुनाहरू जसले पहिला सहयोग गर्नुभयो अशोक दर्जीको घर निर्माण गर्नका लागि, उहाँहरू आज भेटघाटको लागि आउनुभएको छ। हेरेर साथ दिनुहोला।
नमस्कार है, भुइँकटलको आमा।
किचनको सामानहरू सबै ल्याइदिएछ ल। भुइँकटला पनि भेट्यो।
छ पछाडि छ। अशोकको कोठा यो चाहिँ।
म त साह्रै युट्युबमा हेर्थेँ अशोकको, अनि त्यो भएर साह्रै आज हेर्नु मन लागेर आएको।
हजुर, बस्नु बस्नु।
हुन्छ।
यहाँ अशोकको कोठा छ यहाँ। गीता, अशोकको कोठा छ।
म त सबै हेरिसकेको युट्युबमा।
अशोकको
खालि युट्युबमा आन्टी त के साह्रो युट्युब।
नमस्कार, नमस्कार।
सबै मैले त सबै हेरिसकेको युट्युबमा पुरा हेर्छु।
आउनुहोस् आउनुहोस्।
अनि अहिले परिवार
अशोकको सानो बुनु, सानो छोरी।
ए नानीहरू स्कुल गयो।
यो हेर्नु कोठा, अशोक दर्जी, अशोक भाइको घर कोठा।
ए ल ल, नमस्ते।
अशोकको मम्मी हो।
एकछिन यसो जानु पर्यो।
नानी स्कुलमा होला। ऊ त साह्रै पो राम्रो गाउँछ है। अब फुच्ची साह्रै सानो कस्तो गाउँछ, मन
सुनाइदेऊ नानु, सुनाइदेऊ त एउटा गीत सुनाइदेऊ।
गीत गाउन, म त तिम्रो हेरिरहेको छु।
मिठा खाने पैसा दिन्छु, मिठा खाने
सुनाऊ त।
मन बिनाको धन थियो कि धन बिनाको मन आकाशैमा उडी जाने ए चारी बन दुनियाँ निगाहित आकाश पनि मन खाँचो धन छ, मन खाँचो धन दुवै अति जरुरी छ, जिउनु पर्ने ध्यान।
म त साह्रै पो ठुलो नि यो।
कुटुमा कुटु गाइदियो, कुटुमा कुटु लु।
होइन, चौरीको चाम्रो छुर्पी आउँछ,
सबै आउँछ।
चौरीको चामडा छुर्पी तिमी जस्तै नाम कोही संसारमा, तिमी जस्तै नाम कोही संसारमा, चौरीको चामडा
छुर्पी तिमी जस्तै ब्युटी
कोही संसारमा, तिमी जस्तै नाम कोही संसारमा।
कुटुमा कुटु, कुटुमा कुटु एउटा,
कुटुमा कुटु एउटा लु।
कुटुमा
कुटुमा कुटु गाउँदा ल।
कुटुमा कुटु छुपाइँदैन, कुटुमा कुटु, कुटुमा कुटु छुपाइँदैन कुटु कुटु। हामी चुरोट खान्छौँ कि दाँत कालो छ, दाँत कालो छ, ओठ कालो छ।
दिदीको माग्ने भइसक्यो, मेरै पालो छ होइन।
कस्तो राम्रो, म त हेर्छु नि उसको, कस्तो हेर्छु, कस्तो गाउँछ अशोकको कान्छी बहिनी।
अशोकको कान्छी बहिनी।
कस्तो हेर्दैन छिटो, म त कस्तो हेर्छु गाउँछ म
यो अशोकलाई
के भन्दै म त हेर्छु नि, साह्रै हेर्छु। उसले गाउँदाखेरि दिदी चाहिँ खै स्कुल
नरिवल काट्दै थियो होला, अब जानेर उसले केही गरेन।
नरिवल काट्दाखेरि
काट्दैछ
यहाँ हेर्नु त, हाम्रो सबै ग्रुप खिच्यो है।
हुन्छ, किचन हेर्नु म त त्यहाँ अशोकको रुम चाहिँ कति राम्रो छ।
कस्तो राम्रो
होइन नि, यताभित्र
मेरो चाहिँ कुनै एउटाले भिडियो खिच्यो थन्काइदिइरहेको छ।
हेर्नु न मजाले।
यो चाहिँ
यो चाहिँ अशोकको रुम।
दुई हातले थाप, दुई हातले।
कति राम्रो गीत गाउँछ।
अन्त चाउरीको चाम्लो छुर्पी है, कस्तो राम्रो गाउँछ, कुटुमा कुटु अरे।
दिदी निक्लेको छैन टोटोमा।
कति वर्ष पुग्यो अन्त हेर त सबै दाजु गीत टिपिरहन्छ
यो अढाई लाग्यो।
सबै। कतिजना नानी बहिनी?
आम्मा, नानु कति रुपियाँ रहेछ?
पाँचजना दुईजनाको बिहे भएको।
कति रुपियाँ छ नानु? भन न,
अशोक मात्रै हो नि।
सुन न नानु, कति रुपियाँ छ?
सानोमा यस्तो जमाना समाना के भन्थ्यो पण्डितहरू झालीझालीले?
होइन भन्नुहुन्थ्यो।
खोइ त भनेको।
यो नानी पछि कलाकारै हुन्छ।
के भन्थ्यो?
हुन्छ, यसरी राम्रो भएर जान्छ होइन भनेर होइन। हो कि हो त? बाफरे, अहिले कति वर्षको छोराले यस्तो आमा बाबालाई यसरी यहाँनिर पुऱ्याइदिनु यहाँ हो भन्नु त अब तपाईँलाई त सपना जस्तो लाग्छ होला है, हामीलाई त लाग्छ सपना जस्तो। म के भन्नु, ढ्याङढ्याङ गर्छ नि, त्यस्तै भएको छ भन्छु होइन त? भएन त, त्यस्तै त भएको छ नि होइन त? यत्रो बच्चाले अहिले कहाँदेखि कहाँ पुऱ्याइदियो त आमा बाबालाई?
साह्रै राम्रो गीत गायो तिमी त, पछि लता मङ्गेशकर हुन्छ एउटा गीत गाउ न, म त साह्रै
अन्त त
फेरि एउटा गाउँ त नानी।
गाउने गाइदेऊ त।
कुन आउँछ नानु अब गीत?
एउटा गीत गाउ।
अब यता मेरो छेउमा आएर गाइदेऊ न त, लु त अङ्कल, लु लु गाइदेऊ त, लु छिटो, फेरि हामी भोलि पछि आउँछु मिठाई लिएर लु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जान ए चारी भन, दुनियाँ निगाई आकाश पानी भन, मन खाँचो धन जनै छ, मन खाँचो धन दुवै अति जरुरी छ, जिउनु पर्ने त्यहाँ।
झिलामा फुलो भनेको।
दुई हातले थाप्ने,
लु झिलामा फुलो गाऊ, झिलामा फुलो।
झिलामा फुलेर लु।
झिलामा फुलो गाऊ।
भनेपछि त निसी भन्दा सानो होइन त? 2.5 वर्ष होइन?
2.5 वर्ष।
अनि निसी भन्दा सानो हेर त। दुई हात यही हो त्यसरी ल। मिठाई खानु,
सानो यो त यता।
मिठाई खानु स्कुल गएको चाहिँ छैन।
अब भोलिदेखि
स्कुल मिठाई खाने
हो हो। कति खुसी लाग्यो जे होस्।
तपाईँले बिगार्नु
अहिले जाने बेलामा फोटो खिच्नु है सबैजना।
भोलि मिठाई खाने भन नि त आमालाई।
एउटा राख्नु।
एउटा राख्छ ठुलो हेर, तिमी सानो राख।
ल्याउ यो राख।
उयो ठुलो चाहिँ राख्ने नानु।
यहाँ त यो ठुलो तिमी राख्नु, मम्मीलाई सानो दिने ल।
पहिला नमस्ते भन।
नमस्ते आन्टी हजुर भन।
तपाईँको नाम के हो?
मुस्कान।
तपाईँ नि यो भोलि पर्सि अब के खानु मनपर्छ खानुहोस् ल स्कुल जाँदा है।
दुई हातले हुन्छ।
ल ल
thank you भन।
सिकिहाल्छ नि है।
धन्यवाद, धन्यवाद है।
अर्को उसको दिदीले पनि कस्तो राम्रो गाउँछ।
हो लु फेरि मन बिनाको गीत सुनाइदेऊ न मलाई।
लेक्चर सिकाइदिनु।
ल सुनाइदेऊ।
मन बिनाको धन ठुलो कि
धन बिनाको मन उडी जाने ए चारी भन, दुनियाँलाई नियाले त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाशैमा
यसो गर न। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुटाउन,
न अरे न।
गाह्रो पर्यो छुटाउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद। यस्तै गाउनु ल दाजुको, दादाको जस्तै ल। दादाको फ्यान हो नि त म पनि गाउँछु नि उसको गीत, गाउँछु नि उसको गीतहरू।
हजुरहरू कहाँबाट आउनुभएको?
धरानबाट, समाजसेवी।
हजुर, हजुरको परिचय दिनुहोस् न।
ए म सरस्वती सुब्बा, समाजसेवी कलाकार पनि।
हजुर।
अनि यता हामीले भुइँ कटहरीलाई सहयोग गर्न आएको थियौँ।
अनि यता अशाेक दर्जीको घरमा पनि छिर्दै दुईटालाई हेर्दै अहिले फर्केको। साह्रै राम्रो लाग्यो हाम्रो अशाेक दर्जीज्यूको परिवार अनि यो घर साह्रै राम्रो लाग्यो होइन। अनि यसरी भेट हुन्छु भनेर पनि त्यति सोचेका थियौँ र हामीले।
हजुर,
अब यो संजोगवश हाम्रो भेट भयो र उहाँहरूको घरमा होइन जहिले पनि सरस्वती र लक्ष्मीले बास गरून्, राम्रो राम्रो कुराहरूले बास गरून्, नराम्रो कुराहरू सबै हटेर जाउन् र शुभकामना छ है हजुरहरूलाई है तपाईँहरूलाई।
हजुर नमस्कार।
अनि यसरी हाम्रो भेट भइरहोस्, छोराको भविष्य चाहिँ एकदम उज्जवल होस् अनि तपाईँहरू पनि खुसी रहनुहोला है। अनि योग गर्नुहोस्, म त अलिकति योग टिचर भएको कारणले एडभाइस चाहिँ योगा गर्नुपर्छ। धेरै रिस उठ्यो भने एकदम बस्ने ध्यान दिएर भगवान्लाई सोचेर कुनै पनि काम गर्नु छ भने भगवान्लाई ल है म त आज यस्तो गर्दैछु, मेरो पुरा गरिदिनुहोस्, धन्यवाद, आज जे छु जस्तो छु ईश्वर तपाईँको कारणले छु भनेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने चाहिँ लाग्छ है त। हस् हस्, धन्यवाद।
हस् धन्यवाद।
हाम्रो क्यामेराम्यान
कस्तो लाग्यो अनि यो घर होइन आज पहिलोचोटि आएर यहाँ भिजिट गर्दाखेरि?
अरे बाफ्रे, भेरी भेरी नाइस, एकदमै राम्रो, एकदमै मलाई त गर्व लाग्यो क्या। दर्शन पाउनु नै पनि हामीलाई त आफूलाई पनि भाग्यमानी लाग्यो। साह्रै राम्रो, हाम्रो भन्दा राम्रो छ नि, एकदमै राम्रो छ क्या।
एकदमै मन पर्यो।
हजुर, दाताहरूलाई पनि धेरै धेरै धन्यवाद हजुर है।
अरू यता हाम्रो पाहुना आन्टीहरूलाई पनि होइन आफ्नो बारेमा बताइदिनुहोस् न।
अब हामीले चाहिँ टिभीमा मात्रै हेरेको थियौँ होइन, आएको थिएनौँ होइन। अनि अहिले चाहिँ उहाँ के अरे के पो नानीको नाम अशाेक दर्जीकोमा आउँदा यहाँ आएको नि।
अशोक
अशाेक दर्जीको आउँदा
ए अशाेक
भुइँकटरको
होइन, भुइँकटर
दर्जी भुइँकटेको घरमा आउँदा अशाेक दर्जीको घर पनि आएको थिएन हामी।
कस्तो लाग्यो त हजुरलाई अशाेकको कोठा हेर्नुभयो?
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। जे होस् यति राम्रो गरेर बस्नुभयो।
नसोचेको भन्दा अति राम्रो।
हजुरको परिचय दिनु न।
मेरो परिचय चाहिँ लीला बान्तारा, हामी चाहिँ विराटनगरबाट आएको। उहाँ दिदी हो,
हजुर आमा, हजुर पनि
म धरानदेखि आएको,
धरान मेरो दिदी हो।
नाम भनिदिनुहोस् न।
मेरो टिका लिम्बू हो,
टिका लिम्बू यता
यता
गीता लिम्बू, हामी दिदी बहिनी तिनजना।
गीता लिम्बू हो, विराटनगरको आएको। म एकदम युट्युबमा
उता।
बुहारी हो।
हेर्थेँ अशाेकको होइन, त्यो भएर चाहिँ मलाई साह्रै हेर्नु मन लागेको थियो अशाेकको घर।
हजुर
आज चाहिँ मेरो इच्छा पुरा भयो, त्यही हो, साह्रै खुसी लाग्यो।
यो ऊ चाहिँ युट्युब प्रेमी हो।
हजुर।
म चाहिँ एकदम फ्रेन्ड हो अशाेकको। तपाईँहरूको पनि हेरेँ, कति अस्ति झगडा भएको, त्यसै फोटो हालिदिएँ है। त्यत्तिकै युट्युबमा अब नगर्नु त्यस्तो
अब झगडा नपर्नु, मिलेर बस्नु होइन।
बुढाबुढी हो, एकछिनमा दाँत छ,
राम्रोसँगले हो क्या
यस्तै हो
दिइहाल्छ।
भन्नु त। यहाँ सुन्नुहोस् त, त्यत्तिकै तपाईँहरूलाई होइन, त्यत्तिकै संसार सारा दुनियाँ सहयोग हेरेन भन्नु त।
जिन्दगी, यस्तै हो होइन। मान्छेलाई सुख दुःख दुःख।
यता हाम्रो अशाेकको बुवा कस्तो लाग्छ यहाँ तपाईँहरूलाई होइन सम्झेर देश विदेशबाट आउनुहुन्छ होइन, सल्लाह सुझाव दिनुहुन्छ, सकेको सहयोग गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हो नि, उहाँ बहिनीहरू हङकङबाट आउनुभएको।
म एकदम खुसी छु होइन। मेरो अशाेक अझै ठुलो भएर जाओस्। म पहाड गइरहेको थिएँ, मेरो नागरिकता हरायो, बनाएर आएँ, बिमारी भएँ चिसोले।
हजुर ए हजुर ए हजुर हजुर ठिकै छ।
म 2 दिन 3 दिन भयो आएको, अनि अहिले घरदेखि कहीँ गएको छुइनँ बाहिर।
ए हजुर ठिकै छ। म पनि अस्ति साह्रै बिमारी हो होइन।
अनि हजुर अशाेकसँग कुरा भइरहेछ अहिले के छ?
फुपू दिदी घर जान्छु, त्यति हो मेरो। अशाेक अब आउँदैछ, अब जाडोको छुट्टी हुन्छ अरे, नानी आउँदैछ।
हजुर, भुइँकटरको घर हस्तान्तरण कार्यक्रममा अशाेक भाइलाई पनि बोलाइने भन्ने कुराहरू भइरहेछ, पक्कै पनि बोलाउनु पनि हुन्छ होला। आउनुहुन्छ
हजुर हजुर,
राम्रो भएको चाहिँ
अशाेक भाइ?
बिहान निम्त आएको थियो,
आयो है।
बिहान निम्त आयो। के छ हस्तान्तरण कार्यक्रममा भुइँकटरको घरमा आउनुहुन्छ?
आयो।
हजुर, होइन अशाेक, हाम्रो अशाेक भाइ चाहिँ, अशाेक भाइ आउनुहुन्छ।
हामी त जान्छौँ नि अब दाजुभाउजू। ए सबै आउनुहुन्छ, अशाेक भाइ सबै टङ्क टिका सबै आउँछन्।
हजुर हजुर, सबै उहाँहरूले तपाईँहरूलाई निमन्त्रणा गरिसक्नु भएको छ।
अघि निम्त भइरहेछ, गर्नुभयो, बिहान आउनु थियो।
अनि जस्तो भुइँकटर भाइ होइन, तपाईँको छोरोको एकदमै मिलनसार साथी, आज अशाेकले गर्दाखेरि भुइँकटर भाइको पनि घर बनिरहेको छ होइन, देश विदेशमा रहेका नेपालीहरूले सहयोग गर्नुभएको छ, यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर, मलाई सपना जस्तो लाग्छ।
सपना जस्तो त हो
हजुर, किन होला त्यस्तो?
होइन, अब मेरो केही थिएन पहिला, अब तल अब सानो मान्छे, अब छङ्ग यस्तो मन्दिर जस्तो घरमा बस्नु पाउँदा सपना भएन यो,
हजुर हजुर हजुर
नि, सपनै हो नि।
सपना हो नि त।
खुसी।
खुसी एकदम, हाँसेर हिँड्छु, रोएर हिँड्दिनँ।
हजुर
पहिला रुन्थेँ म,
हजुर।
अहिले रुँदिनँ म।
अहिले तपाईँलाई एक किसिमले भन्नुपर्दाखेरि सपना जस्तो लाग्छ भन्नुभयो होइन।
हजुर
मेरो प्रश्न चाहिँ के हो भने, जस्तो तपाईँको छोरा होइन अशाेक भाइले गर्दाखेरि आज भुइँकटरको पनि एक किसिमको जीवनस्तर सुध्रेको छ, घर बनेको छ, घर हस्तान्तरण पनि हुन गइरहेको छ, यो देख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, म एकदम खुसी हुन्छु।
खुसी हुनुहुन्छ?
त्यो पनि मेरै छोरो हो।
हजुर
अब दाजुभाइ जस्तो भएर हिँड्थेँ पहिला होइन, दुःखमै डुबेका थिए, अहिले सुखमा माथि बाबुआमालाई सुखमा राखेँ र उनीहरूको नि भविष्य बन्यो, जिन्दगी बन्यो।
हजुर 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 हजुर
हो नि
यहाँभन्दा खुसी कति पाउनु
खुसी हो नि,
हजुर।
होइन।
हो नि।
हो
म सबैलाई नमस्कार गर्छु।
हजुर
सारा संसार नेपाली दाजुभाइ, देश विदेश बस्ने मान्छेहरू,
सहयोगीहरूलाई।
सहयोगीहरूलाई एकदम म यस्तो हात राखेर टाउकोमा राखेर आशीर्वाद दिन्छु।
आजभोलि चाहिँ बाहिरका मान्छेहरू भेट्न कतिको आउँदै हुनुहुन्छ घरमा?
होइन, आउनुहुन्छ, आउनुहुन्छ, तर जस्तै अब मिडियाहरू चाहिँ आउनुभएको छैन होइन।
आइरहनु भएको छ है? हजुर।
आउनुहुन्छ, अब घर हेर्नुहुन्छ, जानुहुन्छ।
त्यही अशोकले गर्दा।
कोही अब हङ्कङबाट आउनुहुन्छ, कोही अमेरिकाबाट आउनुहुन्छ। बिहान हङ्कङबाट आउनु थियो, मसँग बात गरिवरी जानुभयो होइन।
ए हुन्छ अङ्कल, बिरामी हुनुहुँदो रहेछ, स्वास्थ्य शीघ्र लाभको कामना छ, छिटै जाति हुनु है त।
हस् त,
हाम्रो यता भुइँकटर भाइको मम्मी पनि यहाँ आउनुभएको रहेछ आज।
यहाँ आउनुहुन्छ भाउजू?
के को लागि आउनुभएको?
होइन, हाम्रोमा आइरहनुहुन्छ, यहाँ आइरहनुहुन्छ हामीसँग।
हजुर
अब दिदीबहिनी मिल्छन्, बोल्छन् होइन।
हजुर। तपाईँहरू पनि एकदमै बुवा आमा पनि साथी साथी है?
उस बुवासँग त्यति हिँड्दिनँ म।
उसको बुवा तपाईँ? ए
के छ आन्टी, नमस्कार, ठिक छ खबर?
तपाईँको आन्टी र उहाँ भाउजू चाहिँ सँगै हिँड्छन्।
जस उहाँ आमा आमा चाहिँ एकदमै मिलनसार
अनि अब
आमा आमा मिल्छन्, दाजुसँग चाहिँ म हिँड्दिनँ त्यति।
साथी।
घर हस्तान्तरण हुँदैछ होइन, खुसी लाग्दैछ कि कस्तो छ त? घर बन्यो नि त तपाईँको, अब खुसी हुनुहुन्छ?
बन्यो अब आज भोलि कहिले सर्ने भनेको थियो भोलि
12 गते सर्ने, अब 6 दिन बाँकी छ, खुसी हुनुहुन्छ कि कस्तो छ? खुसी छ? कहाँ हुनुहुन्छ भुइँकटरको बुवा? ए ल ल,
यता बोजू हुनुहुन्छ नि, हेर्नुहोस् त। यता बोजूले चाहिँ आज बोजूको छोरी ज्वाइँले उहाँ विदेशबाट है दराजहरू अन्य घरमा चाहिने सामग्रीहरू ल्याइदिनु भएको छ तपाईँहरूको लागि।
हजुर हजुर।
तपाईँको लागि नयाँ
सुन्यो,
यता बोजूले सुन्नुभयो?
घरमा सुन्नुभयो?
उता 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 हेर्नु न।
अस्ति पैसा पनि भन्यो, किचनको सामान
हजुर।
अस्ति पैसाहरू पनि थुप्रो पठाउनु भएको छ सहयोग, बुझ्नुभयो नि, भुइँकटरको लागि, अशाेककाे घरको लागि पनि पहिला थिए, धेरै पठाउनु भएको छ, भुइँकटरको लागि पनि पठाउनु भयो।
1,14,000 कति।
आज दराजहरू, किचनको सामानहरू ल्याउनु भएको छ।
भाँडाकुँडा सबै हामीले ल्याइदिएको किचनको सामान। ल उहाँ छोडिदिएको छ है।
ल
यहाँ हामी दुईजना फोटो खिच्दैन यहाँ।
ल हुन्छ, धन्यवाद।
दर्शकवृन्द पक्कै पनि।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.